दिदी नमस्ते, तपाईँको नाम?
नमस्ते। मेरो नाम चाहिँ सर्मिला महर्जन हो।
सर्मिला महर्जन। ए, कहाँबाट आउनुभएको होला यहाँ?
हजुर, म यहीँ भैँसीपाटी।
भैँसीपाटीबाट।
हजुर।
ए, तपाईँ अन्तिम विकल्पमा आउनुभएको छ है।
हजुर।
तपाईँको रिपोर्ट चाहिँ हाम्रो सुभाष सुब्बा डाक्टरज्यूले हेरिराख्नु भएको छ।
हजुर।
तपाईँलाई खासमा के भएको थियो होला भनिदिनुहोस् न।
मलाई पहिला त खास त अब मलाई दुख्ने यताउता त केही भएको थिएन।
हजुर
अनि एक्कासी म जचाउन जाँदा पहिला मैले सुरुमा अल्कामा देखाएको थियो।
हजुर
अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ अनि त्यो क्यान्सर विशेषज्ञ कहाँ पठाउनु भयो।
हजुर।
अनि त्यहाँबाट मैले यहाँ हरिसिद्धिमा देखाएको थियो। हरिसिद्धिमा चाहिँ मेरो अब त्यो ट्युमरमा क्यान्सरै भइसकेको रहेछ।
ए
अनि त्यहाँबाट चाहिँ अनि उहाँहरूले चाहिँ थेरापी गर्ने, किमो गर्ने गर्नुभयो।
हजुर
मैले किमो चाहिँ 7वटा लिएँ अनि थेरापी चाहिँ 35वटै गरेँ।
हजुर। ए
35वटा गरेँ। अनि त्यसपछि म एकदमै भनौँ न गाह्रो अवस्थामै थियो, गलेर 40 किलो नै पुगिसकेको थियो वेट घटेर।
ल, वेट घटेर।
अनि म हिँड्न पनि गाह्रो।
ए, उयो किमो चढाउँदा कपाल झर्छ नि होइन?
कपाल पुरै त झरेन, झर्न चाहिँ झऱ्यो, पुरा चाहिँ झरेन।
ए, पुरै चाहिँ झरेन तपाईँको चाहिँ? कति कति चिन्डै हुन्छ नि होइन? त्यस्तो पनि देखेको छु।
त्यस्तो अवस्थामा चाहिँ पुगेन। तर अनि मैले चाहिँ त्यसपछि त्यो किमो थेरापी लिने लगत्तै अनि मैले यहाँ हाम्रो डाक्टर साहब सुभाष सुब्बा लिम्बूको त्यो आइरहेको थियो त्यो फेसबुक नि युट्युबहरूमा
ए ए, युट्युबमा देख्नुभएको थियो पहिला चाहिँ,
देखेपछि अनि मैले चाहिँ पक्कै यहाँ एकचोटि जान पाएँ म जाति हुन्छ कि, मलाई भित्रीदेखि त्यस्तो मन लाग्यो।
मन लाग्यो।
अनि मैले चाहिँ उहाँको फोन नम्बर खोजी गरेँ अनि फोन नम्बर पाएँ।
ए
अनि यहाँ फोन गरेर अनि भोलिपल्टै म यहाँ आएँ। त्यो नम्बर पाएँ लगत्तै ठाउँ पत्ता लगाएर यहाँ आएँ।
ए
यहाँ आएपछि मैले फर्स्टचोटि 10 दिनको लागि औषधि लगेको थियो।
हजुर
त्यो 10 दिनले पनि मलाई खाना रुचाउने अनि मलाई केही राहत जस्तो महसुस भयो, सुधार भएको महसुस भयो।
हजुर, सुधार भएको महसुस गर्नुभयो।
अनि मैले चाहिँ घर परिवारसँग सल्लाह गरेँ अनि मेरो भाइसँग, माइतीको भाइसँग, श्रीमानसँग सबैसँग सल्लाह गरेर अनि म चाहिँ अब हस्पिटल चाहिँ नजाने, बरु यही औषधिलाई कन्टिन्यू गर्ने, म यही औषधि खाने भन्ने भयो।
ए हजुर,
अनि 10 दिनको सकिने बित्तिकै फेरि म यहाँ आएँ।
ए हजुर,
अनि आएपछि फेरि मैले महिना दिनको औषधि लगेँ।
ए हजुर,
अनि त्यही क्रममा चाहिँ मलाई सुधार हुने क्रम जारी हुँदै गयो, राम्रो सुधार हुँदै गयो, खाना रुच्ने अनि मलाई हरेक अब आफैलाई बल आएको जस्तो तागत, अब चाहिँ म बाँच्छु, अब चाहिँ मलाई केही हुँदैन भन्ने विश्वास भयो, आत्मबल भयो।
झन् झन् सुधार हुँदै गयो। हजुर हजुर भन्ने आत्मबल भयो तपाईँलाई। ए
अनि त्यसपछि म आउँदै गएँ उहाँ कहाँ। अनि रिपोर्टहरू पनि अब उहाँले 3-3 महिनामा अल्ट्रासाउन्ड गरेर हेर्नु भनेको थियो, त्यो पनि गर्दै गरेँ। अनि उहाँले जे चिज नखानु भन्नुभएको छ मैले त्यो चिज अहिलेसम्म सबै छोडिरहेको छ, अहिलेसम्म पनि खाइरहेको छैन औषधि सके पनि।
पुरै नै। ए हजुर, भनेपछि कति महिना खानुभयो औषधि?
अनि मैले पुरापुर 10 महिना खाएँ।
10 महिना खानुभयो है। 10 महिनामा अझ रिपोर्ट लिएरै आउनु भयो नि हाम्रो डाक्टर साहबमा फेरि।
अहिले अब रिपोर्ट लिएर अब यो अस्ति नै आउन त पनि यो लकडाउन विभिन्न कारणले गरेर आउन सकिरहेको थिएन। अनि मैले मेरो 10 महिनासम्म मलाई सहयोग गर्ने हाम्रो भिनाजु दाई उहाँ हुनुहुन्छ।
ए हाम्रो यता चाहिँ भेनाजु हुनुहुन्छ।
हजुर, उहाँले चाहिँ बाइकमा ल्याइदिने पुऱ्याइदिने सबै गर्नुपर्छ।
ए लकडाउनको बेला पनि यो चाहिँ।
लकडाउन बेला पनि पहिला पनि म नआए पनि उहाँ मेरो भाइ र उहाँ चाहिँ औषधि ल्याइदिने मलाई गर्नुभएको सहायता गर्नुभयो।
ए हजुर।
अनि त्यही भएर पनि म जाति हुनमा एउटा प्रभुको अनुग्रह पनि हो।
ए हजुर, तपाईँ क्रिस्चियन हुनुहुन्छ?
क्रिस्चियन नै हो म पनि।
ए क्रिस्चियन तपाईँ पहिला हुनुभएको थियो कि कस्तो के?
म पहिलादेखि नै हो।
पहिलादेखि?
पहिलादेखि भन्नाले अब बिहे भन्दा पछि मेरो श्रीमान हुनुभयो, अनि त्यसपछि चाहिँ अनि म भएँ भनौँ न।
ए
म भएको भइसक्यो अब 10 वर्ष जति नै भइसक्यो।
ए क्रिस्चियन हुनुभएको त धेरै राम्रो नै छ त।
हजुर।
एउटा हामी होइन खुसी मन रहन्छ नि त।
हजुर,
अब ख्रिस्टलाई नपाउँदा चाहिँ मान्छे निराश हुन्छ, हताश हुन्छ।
त्यही हो।
तर हाम्रो चाहिँ एउटा आशा छ नि त प्रभुमाथि होइन, बाँचे पनि मरे पनि हामी ख्रिस्टका हौँ भनेर एउटा जुन किसिमको आत्मबल त हुन्छै हुन्छ।
हजुर। त्यो पनि।
अनि औषधि त यहाँ अलिकति महँगो छ नि होइन, कि कस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई त अब महँगो भन्नाले पनि अब भनौँ हस्पिटलमा मान्छे अब करोडौँ सकाएर होइन अब गर्न पर्छ बाँच्नको लागि भनेर गर्नुहुन्छ। अब यहाँ अब लगभग भनौँ न
10 महिनामा तपाईँले लगभग कति जस्तो खानुभयो, कति पैसा भयो?
मैले अब पहिला त मैले 45मा खाएको होइन, अनि उहाँले चाहिँ 3 महिना पछि चाहिँ मैले यतिमा खाएको भनेर म आफै आएर भन्दा उहाँ डाक्टर साहबले पनि भन्नुभयो तपाईँले पहिल्यै भन्नुपर्ने 10 महिनासम्म होइन हामी अलि छुट गरिदिन्थ्यौँ भनेर।
45मा। हजुर,
पछि चाहिँ उहाँले 35मा गरिदिनु भयो, 3 महिना चाहिँ 35मा खाएँ।
3 महिना 35मा। ए
अनि म त्यसको लागि उहाँ डाक्टर साहबलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु है।
ए उहाँले अझ कम डिस्काउन्ट पनि गरिदिनु भयो।
उहाँले त्यति कम पनि गरिदिनु भयो।
भनेपछि एराउन्ड 10 महिना खाँदा तपाईँको कति जस्तो पैसा गयो?
मेरो 9-10 महिना अब भनौँ न 4.5 लाख त्यस्तै भयो।
4.5 लाख जस्तो गयो है।
हजुर।
तपाईँले पहिला हरिसिद्धिमा उपचार गर्दा पनि त्यहाँ के खर्चहरू त्यहाँ कति गर्नुभयो क्या?
त्यहाँ पनि खर्च भयो मेरो। त्यहाँ पनि अब पहिल्यै अब त्यो किमो थेरापी मात्रै गर्नलाई पनि 1,50,000 55,000 डिपोजिटै राख्नु पर्यो। त्यो सकेर पनि अब फेरि म किमो लिने पैसा छुट्टै, किमोको एकचोटि किमो लिँदा 20,000 30,000को त्यो औषधि छुट्टै भयो।
ए हजुर
अनि त्यसपछि फेरि म त्यो लिँदा लिँदा पनि फेरि डायरिया लागेर 10 दिन त्यहीँ हस्पिटलमै बस्नु पर्यो।
हजुर।
त्यो बेलाको छुट्टै पैसा भनौँ न, त्यहाँ पनि खर्च भयो मेरो त 10 5-6 लाख त त्यहाँ पनि खर्च भयो।
ए
खर्च त
हजुर। भनेपछि एक किसिमले अब हाम्रो अन्तिम विकल्पमा उपचार गर्न अब सुरुमा अथवा झट्टै एक महिनाको दबाई किन्दा चाहिँ अलिक महँगो लागेको महसुस चाहिँ हुन्छ, तर खाँदै जाँदा यसरी नै जाति हुँदा भन्दा धेरै सस्तै लाग्छ नि होइन हस्पिटलभन्दा त।
महँगो। हजुर हजुर हो, त्यो चाहिँ हो।
र अहिले चाहिँ हामी यसरी भिडियो तपाईँको किन खिचिरहेको भन्दाखेरि चाहिँ कतिलाई यो जानकारी गराउनै पर्छ। जस्तो तपाईँले पनि तपाईँ जस्तै व्यक्तिको भिडियो हाल्नाले हामीले खिच्नाले त तपाईँले थाहा पाउनु भयो नि होइन।
हजुर
र कतिले चाहिँ यसो पनि भन्छ है फेरि, ए पैसा दिएर बोल्नु लायो अथवा डर देखाएर बोल्नु लायो पनि भन्छन् नि।
हजुर हजुर। मलाई चाहिँ के त्यस्तो चाहिँ छैन।
तपाईँलाई कसैले जान्न चाहनेले जस्तो होइन, तपाईँ त त्यहाँ अन्तिम विकल्पमा गएर चाहिँ सुभाष सुब्बाकोमा औषधि खाएर जाति हुनुभएछ भनेर सोध्यो भने तपाईँले जवाफ दिन सक्नुहुन्छ नि?
हजुर हजुर हजुर। म सक्छु। मेरो फोन नम्बर पनि यहाँ म डाक्टर साहबलाई पनि दिएको छु।
हजुर।
उहाँले मेरो फोन नम्बर पनि दिन सक्नुहुन्छ, ठेगाना पनि दिन सक्नुहुन्छ। म उहाँहरूसँग फेस गर्न चाहिँ तयार छु।
धन्यवाद तपाईँलाई। तपाईँको चाहिँ नि स्वास्थ्य धेरै राम्रो भएको देख्दा खुसी लाग्यो र मेन कुरा त हाम्रो सुभाष सुब्बा डाक्टर दाजुको हातमा चाहिँ रिपोर्ट पनि छ।
हजुर।
दाजु तपाईँ चाहिँ के भनिदिनुहुन्छ, उहाँ आउनुभएछ निको भएर रिपोर्ट लिएर, तपाईँको हातमा रिपोर्ट पनि छ, भनिदिनुहोस् न एकपटक।
अघि बिचरा बहिनीको चाहिँ के थियो भने हामी 45,000 थियो पहिला, सिफारिस ल्याउँदाखेरि चाहिँ 10,000 घटाएर हामीले 35मा दिन्थ्यौँ नि त।
हजुर हजुर।
अब सिफारिस चाहिँ फेरि वडा अध्यक्षहरूलाई बनाउनु त कति वडा अध्यक्षहरू चाहिँ एकदम बुझकी बनाइदिइहाल्ने, कति चाहिँ के भए बसेर नबनाइदिने। अनि त्योभन्दा हामीले चाहिँ यो वैशाख 1 गतेबाट चाहिँ फेरि यसलाई 30,000मा झार्दियौँ क्या। अब सिफारिस पनि चाहिँदैन, वडा अध्यक्ष पनि जानु पर्दैन, सिधै आउनुहोस् तपाईँहरू भनेर उहाँहरूलाई फेरि 15,000 घटाएर अरू चाहिँ बढेर जान्छ।
ए हजुर।
30,000 भनेको चाहिँ अब 10 महिनामा त 3 लाख त हो नि होइन, 3 देखि 4 लाख मात्रै खर्च हुन्छ। तर अब कस्तो भने 90% चाहिँ यो औषधिले काम गर्छन्, 10% त आफ्नो मनोबल पनि चाहिन्छ नि।
हजुर हजुर चाहिन्छ।
म यो खाँदैछु, खाएँ कि खाइनँ भनेर खाएको त हुँदैन, एउटा विश्वासले नै गर्नुपर्छ एउटा।
हजुर।
अर्को कुरा चाहिँ के छ भनेदेखि जब फेरि हामी first stage, second stage, third स्टेजहरूलाई हेर्दैनौँ, हामी हेर्ने भनेको थर्ड स्टेजदेखि माथि, फोर्थदेखि माथि मात्रै हेर्छौँ, किनभने उपचार गरिरहेको छ डक्टरहरूको होइन।
ए हजुर।
हामी चाहिँ कस्तो भने अब अहिले हरिसिद्धि जुन क्यान्सर हस्पिटल छ, अहिले त त्यहाँको डक्टरहरू समेतले पनि त्यहाँ जानुहोस् भनेर यहाँ त एक दुईजनाले अस्ति पठाउनु भएको थियो पेसेन्टहरू होइन।
ए
अहिले कस्तो भने हामीलाई एलोप्याथी पनि चाहिन्छ, होमियोप्याथी पनि चाहिन्छ, आयुर्वेदिक पनि चाहिन्छ। यो होइन कि कुनै एउटाले ए त्यस्तो यो जडीबुटी औषधि नै होइन भनेर कतिजना एउटा दुइटाले चाहिँ भन्छन्, तर सबै डक्टरले भन्दैनन्।
हजुर
त अलिक कस्तो भने फटाफटा टाइपको डक्टरले चाहिँ भने जस्तो लाग्यो मलाई। अनि जडीबुटी औषधि नै होइन भन्दा मैले एउटालाई चाहिँ मजाले जवाफ दिएको थिएँ, क्याप्सुल र ट्याब्लेट मात्रै खाएर बाँचेर देखाउनु, भात दाल तरकारी भरेदेखि नखानु, त्यो पनि त जडीबुटी नै हो नि होइन र। त्यसले गर्दा हामीले कसैलाई तुच्छ ठान्नु हुँदैन।
हजुर
यहाँ नसकेको उता पठाउनुपर्छ, उता नसकेको त्यहाँ पठाउनुपर्छ। हामी एउटा म्युचुअल एउटा अन्डरस्ट्यान्डिङमा क्या, किनभने अहिले चाहिँ मैले चाहिँ नेपालको मात्रै होइन, वर्ल्ड वाइड अमेरिकाबाट, युरोपबाट, अस्ट्रेलियाबाट, यता जापानबाट होइन, हङकङकाहरू, सिङ्गापुरकाहरू सबैजना यहाँ छन्।
एकदमै।
अहिले लकडाउनले गर्दा पनि उहाँहरू आउनु सक्दैन, तर उपचार चाहिँ भइरहेछ, हामी औषधि पठाइदिइरहेको छौँ है। त्यसले गर्दाखेरि देश विदेश जहाँ हुनुहुन्छ तपाईँहरू त्यहीँ पुग्छ। तर अब उहाँहरूले चाहिँ यसरी धन्यवाद दिनलाई चाहिँ सबैजना फर्केर आउँदैन, किनभने धेरैलाई कति हुन्छ भने हामी पैसै तिरेर खाएको त हो किन र भन्ने हुन्छ होइन।
ए
हामी फेरि जबरजस्ती गर्दैनौँ, धन्यवाद दिनलाई उहाँ आइरहनु भयो होइन, आउँदाखेरि चाहिँ हामीलाई खुसी लाग्छ।
ए हजुर
अब उहाँले जस्तै अरू मान्छेले देखेर उहाँ आउनु भएको हो, उहाँ देख्दा अरूलाई उत्साह हुन्छ, प्रेरणा हुन्छ। तर कुरा चाहिँ के छ भनेदेखिलाई यो औषधि चाहिँ खाएर उहाँले डाइजेस्ट गर्नु सक्यो, पचाउनु सक्यो, मान्छे बनिहाल्छ।
हजुर
अब खानै सकेन, पचाउनै सकेन भने चाहिँ केही लागेन कसैको पनि, पचायो सक्छ भने पुगिहाल्यो भने त्यो मान्छे 10देखि 12 महिनामा चाहिँ कम्प्लिटली क्योरै भएर जान्छ।
बन्यो, बाँच्यो, काम गर्यो, केही लागेन। हजुर हजुर। अझै अहिले उहाँ चाहिँ स्पेसली धन्यवाद दिन आउनुभएको होइन त? उहाँले रिपोर्ट पनि लिएर आउनुभएछ नि त।
धन्यवाद दिनको छ नि अब रिपोर्ट त
रिपोर्ट कुन कुन अस्पतालको रिपोर्ट लिएर आउनुभएछ हौ?
सुमेरुको छ, मेडिसिटीको छ, ठुल्ठुलो छ उहाँको त एकदम केसहरू
ए अहिले रिपोर्टमा चाहिँ मतलब अब त्यो क्लियर भएको कुरा चाहिँ म त अब क्यान्सरको त बुझ्दिनँ, यहाँ रिपोर्टमा तपाईँले लिइराख्नु भएको छ होइन?
छ नि। छ अब यत्रै 4.5 into 3.7 into सेन्टिमिटरमा हो यो। फेरि युटेरस भनेको चाहिँ पाठेघर हो, पाठेघर सेन्टिमिटरमा हो नि।
ए हजुर ए हजुर
त्यसपछि म औषधि खाँदै जाने गरेको थिएँ, त्यसपछि फेरि 2 सेन्टिमिटरमा झरेको छ होइन, 2 सेन्टिमिटर त्यहाँदेखि छैन, अहिलेकोमा चाहिँ छैन, एकदम नर्मल भनेर देखाइदिएको छ है।
हजुर नर्मल देखाइदिएको छ।
फेरि म चाहिँ अरू चाहिँ के गर्छु भने औषधि यहाँ खाए पनि टेस्ट गर्नु चाहिँ अन्धै जानुहोस्, त्यो झन् जेन्युन रिपोर्ट आउँछ, त्यो भएर अन्धै जानुहोस्।
हजुर अब तपाईँकोमै टेस्ट रिपोर्ट दिने भए त फेरि होइन हुन्थ्यो होला नि त।
फेरि अब बनाएर देखि भन्ने हुन्छ नि होइन, टेस्ट रिपोर्ट अरू फेरि अब औषधि खाँदा खाँदै थाहा पाउनुहुन्छ, आफू पेसेन्टले थाहा पाइहाल्छ।
अँ दियो कि भन्ने कुरा हुन्थ्यो।
तर जुन कुरो नखानु भनेको हुन्छ त्यो कुरो चाहिँ उहाँले फलो गर्नुमा मान्नुभयो भने चाहिँ 10 महिनामा क्लियर भइहाल्छ मजाले। जस्तो उहाँले मान्नुभयो, उहाँले चाहिँ अहिले भन्नुभयो नि त मलाई छोरीको लागि नै, अब सानो छोरी छ मेरो छोरीको लागि पनि त्यो हेरेर पनि माने म चाहिँ भनेर अब उहाँलाई त्यो लाग्यो नि त होइन।
हजुर हजुर
अब यो खानु नपाउनु भएको भए त अब के हुन्थ्यो हुन्थ्यो नि होइन।
हजुर हो नि।
अब किमोले त त्यो जम्सलाई मात्रै मार्ने होइन, सेल्सलाई पनि मार्छ। दुईवटा ग्लासको पानी घोप्टा जस्तो किमो हाल्यो भने डङडुङ पारिदिन्छ नि, सत्य पार्छ।
ए
अब यसले चाहिँ त्यो गर्दैन, अपरेसन गर्नु पर्दैन, अब छुट्टी पनि बस्नु परेन, आफ्नो काम गर्ने सुई सुई। अब यसले त कहीँ केही भएन, कसैको केही उपाय छैन भनेर भन्यो। प्रायः प्रायः डक्टरहरूले डेट दिने गर्छ होइन। त्यो डेट दिँदाखेरि चाहिँ अब म के भन्छु, यहाँ आउँदा निराश भएर आउने पीडितहरू मात्रै आउनुहुन्छ।
हजुर।
अब एउटा दुइटा चाहिँ कसैले खानै पाउनु भयो, औषध लाँदा लाँदै मान्छे सिद्धिहाल्यो है।
ए
अब खानै पाएन त उहाँहरूलाई चाहिँ विश्वास लागेन, बिचरा उहाँ खुवाउनु पाउनु भएन। कतिको चाहिँ एकदमै डाइजेस्ट गर्नै सकेको छैन, एक दिन एउटा दुइटा केस त्यस्तो आएको छ, पचाउनु सकिरहेको छैन क्या। तर बाँकी जतिले पचाउनु भएको छ उहाँहरूलाई त राम्रो भइहाल्छ।
हजुर हजुर।
तर अब कस्तो भन्दाखेरि चाहिँ प्रायः जस्तो चाहिँ डक्टरले अब 1 महिना 4 दिन, अब तपाईँको 2 हप्ता 3 हप्ता मात्रै डेट दिन्छ, तर त्यो डेट दिएकाहरू चाहिँ सबै फेरि 2 वर्ष 3 वर्ष नाघिसकेको छ।
अवश्य त्यो तपाईँको हामीले पहिलादेखि नै हेरिरहेका थियौँ, किनभने तपाईँले एकजना भक्तपुर क्यान्सर हस्पिटलबाट चाहिँ एउटा अब नसकेर चाहिँ डिस्चार्ज दिएको अथवा माया मारिदिएको बिरामीलाई तपाईँले धेरै समयसम्म बचाउनु भएको हामीले पाएको थियौँ। र यस्तो त धेरैजनाको मैले पनि एउटा रिपोर्ट लिने पनि रहेको छु होइन, अझै पनि उहाँ आउनुभएको छ। र विशेष गरी चाहिँ हाम्रो जस्तो अब जो जो तपाईँसँग औषधि लिन चाहनेहरूलाई जानकारी चाहिँ मेन चाहिँ मुख बार्नु पर्यो र औषधि खाँदा औषधि पनि पत्ता थाहा हुनु परेन।
मुख चाहिँ बाँड्नुपर्छ। यस्तो हुन्छ, दुई प्रकारको मान्छे संसारमा बाँच्छन्, एउटा चाहिँ खानाको लागि बाँच्ने, एउटा चाहिँ बाँच्नको लागि खाने।
हजुर हजुर
यहाँ आएपछि चाहिँ त्यो सिस्टम दोस्रो नम्बर बाँच्नलाई खानु पऱ्यो, बुझ्नुभयो? अब जस्तै हामीले अब जस्तै ठिक्कै उल्टा छ, क्यान्सर अस्पतालका डक्टरहरूले माछा मासु टन्नै खान लाउँछ, म माछा मासु रोकिदिन्छु, उल्टा छ होइन।
हजुर हजुर। ए
फैलाउने नै मासु हो, यो मेरो त अनुसन्धान हो, बुझ्नु भएन?
हजुर हजुर
अब फैलाउने नै मासु हो। अब मैले के उदाहरण के दिनुपर्छ भने मासु खानै पर्छ र होइन। जस्तै मारवाडीहरू देख्छौँ नि हामी, मासु त छुँदै छुँदैन त, न्यु रोड सबै खाइसक्यो तिनीहरूले, मासु नखानेहरूले न्यु रोड सब जितिसक्यो, मासु नखाने सबै सबै सिधेर मासु खानेहरू चाहिँ खै त केही गर्न सकेको छैन नि।
हजुर।
भएको त एउटा दुइटा नेवारहरूको पसल छ, बिचरा मासु खाने त्यो पनि निकालेको निकालेको लास्टमा अब न्यु रोडको नाम चेन्ज हुन्छ, गोल्ड स्ट्रिट हुन्छ त्यो। अब मैले अहिले नै भविष्यवाणी गर्दैछु, त्यो न्यु रोडको नाम हुँदैन, अब गोल्ड स्ट्रिट हुन्छ त्यसको नामै। खै त तिनीहरू मासु नखाने कस्तो उन्नति गरेको, मासु खाने चाहिँ त्यति उन्नति गरेको छैन। त्यसको मतलब उदाहरण मैले के दिएको भने आखिर मासु नखाने मान्छे त गर्नु सक्छ, बाँच्न सक्दो रहेछ त, नखानुहोस् न त, पाक्ने चिज म यहाँ लेखेर दिन्छु के के नखानु भनेर।
ए
त्यो मात्रै होइन, म अब क्यान्सर अस्पतालसँग नै मैले राम्रोसँग टाइअप गर्नु सकेँ भने चाहिँ मेरो पेसेन्टहरूलाई चाहिँ मैले राख्न त्यहाँ पठाउने, ब्लड टेस्ट गर्नु त्यहाँ पठाउने होइन, सिटी स्क्यान त्यहाँ पठाउने, म चाहिँ एउटा राम्रो अस्पतालसँग चाहिँ टाइअप गर्नुपर्छ, किन मेरो त अस्पताल छैन यहाँ। अब मैले राखेँ भने त अब अस्पताल मागेको छु, तर भर्ना चार्ज के अरे भर्नाको लागि मैले मागेको छु, अहिले मलाई दिइरहेको छैन।
हजुर।
त्यो भएर चाहिँ मैले राम्रो अस्पतालसँग टाइअप गर्नु सक्यो भने चाहिँ म्युचुअल एउटा अन्डरस्ट्यान्डिङमा, अब एलोप्याथिक होस् चाहे होमियोप्याथी होस् चाहे आयुर्वेदिक, तिनैवटा मिलेर चाहिँ एउटा बिरामीलाई हामीले निको चाहिँ बनाउनुपर्छ।
धेरै राम्रो हुन्छ।
तँभन्दा म जान्ने, मैले गरेको राम्रो, त्यसले गर्दा राम्रो भन्यो भने चाहिँ त्यो डक्टरै होइन, त्यो चाहिँ त्यो हावाभित्र खोलभित्र राम्रो रटेर पढेर चोरेर पास भएको मात्रै हो।
गयो
तर राम्रो समाजको सेवै गर्छु भन्ने खालको डक्टरहरूले चाहिँ कहिले पनि यो नगर त्यो नगर कहिले भन्नुहुन्न कि। त्यसले गर्दा हामी जसरी हुन्छ पीडित वर्गलाई अब यहाँ आउँदाखेरि कस्तो हुन्छ भने सबै जग्गाबाट रित्तिएको मात्रै आउँछ क्या बिचरा।
हजुर।
अब जस्तो अस्ति नेदरल्यान्डबाट आउनुभएको थियो पोहोरको साल होइन, 17 करोड सिद्धाएर आउनुभएको, अचम्म नि अब त्यो त नेदरल्यान्ड झन् उहाँको त इन्सुरेन्सले तिर्दो रहेछ र त्यो सिद्धाएर आएपछि यहाँ आउनुभयो लास्टमा होइन, अहिले उहाँ निको हुनुभयो फेरि।
हजुर।
यस प्रकारले गर्दा मेरो यो त अनुसन्धान हो, तर मसँग चाहिँ परमेश्वरको साथ हो विशेष।
हजुर।
म चाहिँ एउटा विश्वासी भएकोले, मेरो प्रार्थनासहित गरेकोले परमेश्वरको साथ हो, ईश्वरीय शक्ति हो यो एउटा फेरि होइन, यो जोसुकैले पाउँदैन नि, जसलाई दिएको छ माथिबाट नदिएसम्म पृथ्वीमा मान्छेले पाउनेवाला छैन।
हजुर। छैन।
अब यो एउटा ईश्वरीय शक्ति हो, यो जादुगरी पनि होइन, केही पनि होइन।
होइन।
एकदम म आफ्नो प्र्याक्टिकल व्यवहारिक रूपमा दिन्छु। उहाँहरूलाई अहिले धन्यवाद दिनुभयो होइन, उहाँले ल्याइरहनु भएको छ। अब कति प्रकारले जुटाउनु भयो होला बिचरा, कहिले भयो यहाँ चाहिँ सजिलो छ क्या। अब कहिले कहिले बिचरा पुग्दैन नि त पैसा, अर्को हप्ता दिनुहोस् महिना दिनुहोस् भन्ने हुन्छ। तर कसैको केही नहुनेहरूलाई चाहिँ फेरि नि शुल्क छ उपचार यहाँ फेरि, जसको कोही छैन बिचरा कहाँबाट तिर्छ पैसा, उनीहरूलाई चाहिँ हामीले नि शुल्क। अब त्यसरी नि शुल्क गरिदिँदा होइन, हेरिदिँदा चाहिँ माथिबाट परमेश्वरले आशिष दिनुभएको हो के, सफलता दिनुभएको, आशिष दिनुभएको।
आशिष दिनुहुन्छ, झन् सफलता पनि दिनुहुन्छ।
अब जो टुराटुरी बालबच्चाहरू छ बिचरा के गर्ने, अब मैले ल्याएर थुपारेको छु मेरो उसमा आश्रममा थुपारेर मजाले पढाइदिइरहेको छु।
हजुर हजुर। हजुर।
अब वृद्ध वृद्ध मातापिताको लागि पनि भविष्यको योजना हो, मैले उहाँहरूलाई पनि बस्ने ठाउँ बनाउनुपर्छ होइन। अब एउटा म त इसाई भएकोले ल विश्वासीहरूको त चिहानको जग्गा छैन नि, तर म सरकारसँग आबद्ध गरेर कस्तो खालको निकाल्दैछु चिहानको जग्गा भनेको चाहिँ भोलि सरकारको मान्छे पनि मरेर जान्छ, तर पशुपति पनि खरानी बनाएर सिधाइहाल्छ। म कहाँ राखेन भने चाहिँ 2 वर्ष निकालेर देखाउनु बनाइदिन्छु मलाई, यहाँ छ भने पिछेमा राखिदिन्छु म।
ए
त्यो प्रकारले सरकारको प्रतिनिधित्वहरूलाई पनि दिने होइन, त्यसले गर्दा यो उसको पनि राखिदिने, दुई तिन प्रकारकोमा सबैलाई हुने किसिमले मैले एउटा जग्गा निकाल्दैछु।
हजुर।
त्यसको लागि चाहिँ विश्वासी महानुभावहरूले चाहिँ प्रार्थना गरिदिनुहोस्, अब शुभचिन्तकहरूले त गरिदिनुहोस् होइन।
निकाल। हजुर।
तर अब यसको मेरो कमेन्टहरूमा चाहिँ कतिलाई सोचेर मात्रै कमेन्ट गर्नुहोस्, किनभने यो कमेन्टहरू चाहिँ तपाईँहरूलाई मैले उत्तर दिनु पर्दैन, मेरै मान्छेले तपाईँलाई उत्तर दिन्छ उल्टापल्टा भयो भने होइन।
हजुर।
सोचेर बरु कसैको के छ बोल्नु छ भेट्नु छ भने म कहाँ आएर भेट्नु भन्नुहुन्छ। र मेरो जति पनि युट्युबमा नम्बर दिएकोमा चाहिँ प्रायः प्रायः मलाई भेट्नलाई चाहिँ बिहान 5 बजी छिटो उठ्नुपर्छ तपाईँहरू, 5 बजीदेखि 7 बजी चाहिँ म सबैको फोन उठाउनलाई बस्छु होइन।
हजुर।
सुत्दाखेरि म 12-1 बज्छ कहिले होइन, तर म आफ्नो काममा हुन्छु। त्यसले गर्दा अब म 4, 4:30 उठिहाल्छु, 5देखि 7 बजी चाहिँ म फोन उठाउँछु। त्यस दिनमा चाहिँ म ट्रिटमेन्टमा हुन्छु, व्यस्त हुन्छ। त्यसले गर्दाखेरि अहिले उहाँ चाहिँ आउनुभयो, धन्यवाद दिइराखेर जानको लागि होइन। त्यसरी अब तपाईँ जस्तो अरू पनि छ होला भनेर चाहिँ उहाँले तपाईँलाई हुन्छ, म एकदम तपाईँको इन्टरभ्यूमा बोल्नु पनि मलाई मन छ भनेर भन्नुभएको थियो, खुसी लाग्यो।
ए हजुर। ए
त्यो भने चाहिँ म अब कसैलाई त हामीले कराउनु हुँदैन नि त, मलाई तपाईँको इन्टरभ्यूमा बोल्नु पनि मन छ, किन अरूको पनि हेरेको छु कि मेरो पनि भयो भनेर।
हजुर।
अहिले उहाँले रिपोर्ट ल्याउनु भयो मेडिसिटीको है, त्यसले गर्दा यो भयो।
ए हजुर।
त्यसले गर्दा अब जतिजना त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ भने है, मलाई निसन्देह चाहिँ औषधि खानुपर्छ। औषधि यहाँ पाइन्छ। कुनै पनि बिरामीको जब हार खानुहुन्छ डक्टरबाट होइन, या त कहीँबाट कहीँ उपचार भएन भने चाहिँ उहाँहरूको उपचार चाहिँ हामी गर्दैछौँ। हाम्रो अन्तिम विकल्प हो अस्पतालले गर्दैछौँ। अब यो पेजमा पनि हेर्नुहोस्, अब एलसेदाई नेपालको पेजबाट पनि तपाईँले हेर्नु पाउनुहुन्छ। अब युट्युबमा गएर सुभाष सुब्बा लिम्बू गर्नुहोस्, या त सुभाष सुब्बा भने युट्युबबाट आइहाल्छ। र व्यवहारिक रूपमा व्यक्तिगत रूपमा भेट्न आउनु भने झनै राम्रो हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ ल, जय मसीह।
र अन्त्यमा हाम्रो बिरामीको चाहिँ तपाईँ भेनाजु दाई, ए तपाईँ चाहिँ के भन्नुहुन्छ त जुन अब यो एउटा होइन सफलता भनौँ, एउटा उहाँ उपचारमा एउटा सफलता पाउनु भएको छ, निको हुनुभएको छ होइन, तपाईँ चाहिँ के भनिदिनुहुन्छ यसबारेमा एक दुई शब्द?
दाइ भन्नु पऱ्यो।
हाम्रो दर्शकहरू हुनुहुन्छ, कतिले त यो कुरा हावादारी भनेर पनि हुन्छन् होइन, कति हामीले यो भिडियो खिच्दा किन नाटक गर्छन् पनि भन्छ, तर यस्तै हामीले गर्नाले पनि त धेरैले अहिले उपचार पाइरहेको छ, धेरैलाई सहयोग पनि त पुगिरहेको छ नि होइन, कहाँ कहाँ कहाँले देखिरहेका छन्, आइरहेका छन्, त्यसै तपाईँहरू पनि आउनुभएछ। तपाईँमा आज फेरि यस अन्तिम विकल्पको प्राङ्गणमा आउनुभएको छ, के के भनिदिनुहुन्छ होला?
म सबैभन्दा पहिला यो विकल्प, अन्तिम विकल्पलाई धन्यवाद दिन चाहन्छु, किनभने यो मेरो बहिनी नवजीवनबाट उम्किनु भएकोमा
हजुर। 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 हजुर।
उहाँहरूप्रति मेरो आभारी छन्।
हजुर।
यस्तै गरी अघि डाक्टर साहबले भन्नुभयो, जुन सीमान्तकृत जनतालाई पनि अहिलेको समावेशी र समानुपातिकमा यो संहितामा गइसकेको यो देशलाई यस्तै गरी उहाँ मात्रै होइन, उहाँको टिमले उहाँको जस्तो योग्यता र क्षमताले सबै डाक्टर साहबहरूलाई उहाँले उहाँसँग एउटा चाहिँ आभार व्यक्त गरेर सफलताको पुऱ्याइदिनु भयो भने यो देशमा, यो क्षेत्रमा, यो देशमा कोही पनि दुखी नहोस् भन्ने मेरो चाहना हो।
हजुर
उहाँ जस्तो व्यक्तित्व, उहाँ जस्तो प्रबुद्ध व्यक्तिहरू, उहाँ जस्तो बुद्धिमानी व्यक्तिहरूलाई म अहिले पनि धेरै धेरै आभार गर्न चाहन्छु। किनभने यस्ता धेरै छन्। उहाँले अघि भन्नुभयो, मैले आजै मात्र हिजो त आज 10 महिना भयो म यहाँ खासै यहाँ भित्र आइएन, बहिनीलाई त्यहाँ जुन्छु, म त्यहाँ बाहिर बसिरहन्छु अनि औषधि लिएर जान्छु।
हजुर,
हामी यो ठाउँमा उहाँ जस्तो भयो भने यो शिक्षा, यो स्वास्थ्य क्षेत्रलाई उहाँ जस्तो व्यक्तित्व भयो भने यो हात थापेर अरूसँग गरिरहनु पर्ने छैन।
छैन,
तर सबै कुराहरू अरूले भन्दा पनि विचारसँग सम्बन्धित नै कुरा ठुलो हुन्छ। जब विचारै भ्रष्ट भयो भने केही पनि गर्न
सकिँदैन।
सकिँदैन। विचारै महान हो, विचारै ठुलो हो। जुन स्त्री धर्ममा, जुन स्त्री वर्गमा जस्तोसुकै लाओस् न, तर विचार महान हो। उहाँको अहिले आजै मैले हिजो त मैले सुनेन, आज मैले सुन्दाखेरि उहाँको विचार, उहाँको चेतना धेरै उच्च वर्गको भएको हुनाले यसलाई चाहिँ मैले धेरै धेरै धन्यवाद भन्दै म यो दुई शब्द यहाँ टुङ्गाउनु। धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। आफ्नो मिठो एउटा विचारहरू थियो होइन, उत्तम अनि उच्च विचार अनि एकदम खुसीसहित जुन आफ्नो बहिनी जाति भएको कुरा खुसी व्यक्त गर्नुभएको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर, एकदम।